16 महिना मात्रै भयो फ्याक्ट्री चलाएको, अनि 16 महिनामै त्यत्रो ठुलो मिसावट।
यो सधैँ यस्तो हुँदैन, सधैँ प्योर हुन्छ, कहिले काहीँ मात्रै यस्तो आउँछ, तर यति धेरै चाहिँ आएको थिएन, फर्स्ट टाइम आएको यो चाहिँ।
अनि को हो त सञ्चालक चाहिँ? सञ्चालक को हो?
मिल सञ्चालक मै हो।
सञ्चालक मेन हो कि मेन जवाब तपाईँको के छ? र एउटा कुरा म चाहिँ के मान्यता राख्छु भने यस्तोहरू अब उपभोक्ताको होइन हक हितलाई नकारात्मक असर पर्ने गतिविधिहरू जुनसुकै क्षेत्रबाट भए पनि त्यसलाई तपाईँको चाहिँ नि हामी नियन्त्रण गर्छौँ। त्यो चिज छ, त्यसो हुन्छ। ल, प्रक्रिया अगाडि बढाउनु, कारवाहीको प्रक्रिया
हुन्छ।
है, कारवाहीको प्रक्रिया अगाडि बढाउनु, म्याक्सिमम गर्नु।
उहाँहरूले चाहिँ मिसावट गरेको रङ चाहिँ कुन रङ रहेछ भन्दाखेरि त्यो कुन रङ म्याडमले भन्नुहुन्छ, त्यो खाद्यको उहाँलाई ठ्याक्कै थाहा भयो, त्यो बोतलको
कुन रङ हो?
अरेन्ज रेड भन्ने सिन्थेटिक फुड कलरै युज गर्नुहुँदो रहेछ।
सिन्थेटिक फुड
त्यो चाहिँ पकाएर खानुपर्ने खाद्य पदार्थमा चाहिँ हालेर खानु पाइँदैन, हाल्न पाइँदैन।
मिसावट चाहिँ केमा भएको रहेछ?
मिसावट चाहिँ अब बेसारमा अनि खुदी मिक्स गर्ने, कलर पनि हाल्ने अनि पिस्ने,
खुदी बेसार र कलर हाल्नु हुँदो रहेछ उहाँहरूले। कलर त्यो उहाँलाई पहेँलो देखाउनको लागि अरू सिन्थेटिक कलर हाल्नु हुँदो रहेछ कि बाहिरी बजारको कलर।
अझ इन्टेन्स कलर आओस् भनेर हाल्नु।
अब बेसार आफै कलर हो, तर अब त्यसलाई फेरि कलर बनाउनु अर्को कलर क्या, उहाँको त अब खुदी सेतो हुन्छ
खुदी भनेको त सेतो हुन्छ फेरि होइन?
खुदीलाई कलर गर्नुपर्ने होला नि त। ल, ल,
त्यो भएको हुनाले।
सर कारवाही चाहिँ के हुन्छ अब यो उहाँहरूलाई?
अब त्यहाँ के छ कानुनी, अब के छ होइन, अब सबै त्यो के अरे कारवाहीको प्रकोष्ठ त मलाई अब कण्ठ हुँदैन, त्यो खाता पल्टाउँदै कारवाही गर्ने हो। के छ?
अब यो कारवाही सन्दर्भमा चाहिँ कुनै पनि अब उहाँहरूलाई चाहिँ सजायको रूपमा चाहिँ लामो जेल सजाय कसुरको आधारमा हुन पनि सक्छ र तत्कालै गर्ने सजाय चाहिँ उहाँहरूलाई 2 लाखदेखि 3 लाखसम्म जरिवाना हुन्छ। अहिले यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरले निर्णय गर्नुपर्ने हुन्छ, त्यसलाई हामी लिएर जान्छौँ।
ल,
त्यो जुन बरामद भएको थियो नि सर, त्यो सामानहरू बेसार मिसावट भएको,
यता ल्याउनु। त्यो निवेदन मेरो नाममा लेखाएको छ, अहिलेको निवेदन के छ?
अहिले नि त टिप्पणी निवेदन त उहाँले तोक्लार दिइसक्नुभयो, मैले यहाँ टिप्पणी चाहिँ अहिले उठाउँदैछु भर्खरै सरलाई, प्रमुख सरलाई दिएँ, प्रमुख सरबाट हाइसप हुँदै आउँछ।
कसको निवेदन? उहाँको निवेदनमा के
त्यसरी
त्यो बेसारलाई चाहिँ के गरियो सर बरामद गरेको?
बेसारलाई चाहिँ ल्याएको छ। अब त्यो ल्याएपछि अब हामीले त्यो अखाद्य भएपछि त्यसलाई नष्ट गर्ने हो, त्यो सबै तेह्रै बोरा नष्ट गर्ने हो, त्यसलाई तेह्र बोरा नष्ट। अब त्यो उहाँ भएको 45 बोरा सम्बन्धमा नि अब हामीले छलफल गरेर के गर्ने निर्णय भएपछि त्यो हुन्छ।
के गर्ने होइन, त्यो सबै बन्द गरिदिनु।
त्यो मिल चाहिँ अब सञ्चालन गर्नुहुन्छ कि उहाँहरूले के छ सर अब?
अब त्यस्तो देखेको छ, मैले अघि भने नि नियमअनुसार हुन्छ। अहिलेलाई चाहिँ ताला लगाउनुपर्छ। ताला लगाएको छ?
ताला लाग्छ बन्द।
लगाएको छ? नखोल्नु।
ताला भन्नाले अब त्यो मिलमा जाने र घरमा जाने गेट एउटै छ, त्यहाँ गरेको छैन केही, बन्दै छ।
त्यहाँ उत्पादन चाहिँ नगर्नु है फेरि। फेरि मैले अर्को कारवाही गर्नुपर्छ। अहिले स्टप गर्नु पऱ्यो।
तपाईँको चाहिँ त्यो बेसार पेल्ने मात्रै हो कि त्यो प्याकेजिङ पनि गर्ने हो, के गर्ने हो?
ल, त्यो गर्नु के अरे, अब कारवाही गर्नु पऱ्यो।
त्यहाँ चाहिँ पिसानी मात्रै हो।
ल,
त्यो पिसाउन चाहिँ कसले ल्याउने हो त्यहाँनिर?
पिसानीमा अब त्यहाँ व्यापारीहरूले ल्याउने, अब कसैले घरमा आवश्यक परेकोले पिसाउन ल्याउने,
यो चाहिँ प्रमुख प्रशासकीय सर मार्फत आउँदै हुनुहुन्थ्यो, एउटा कार्यक्रममा पेस गर्नु थियो, हजुरले
तपाईँको मिलको नाम चाहिँ चण्डेश्वरी
के हो?
त्यही अस्ति हजुरले पेस
फुटनी पिसानी मिल।
भुटानी पिसानी।
गर्नु भन्नुभएको थियो, तिनजनाको चाहिँ हाम्रो
अनि त्यो मिसाउने काम पनि तपाईँले नै गरे हो?
होइन, यो मिसाउने काम चाहिँ जो व्यापारी ल्याउनुहुन्छ उहाँहरूले मिसाउनुहुन्छ। र मैले चाहिँ पहिला पनि भन्दै आएको थिएँ, यो यस्तो गर्न हुँदैन, यो बेसारमा अनि खुदी मिसाउनु हुँदैन भनेर मैले पहिला पनि भनेको थिएँ।
पिसाउने काम मात्रै हो उहाँहरूको चाहिँ।
उहाँहरूले भन्नुहुन्छ अनि यो बेसार पनि खाने चिज र खुदी पनि खाने चिज हो, त्यस कारणले पिसिदिनु भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ।
जरिवाना गर्ने नष्ट गर्ने कलर कलरले माथि
जरिवाना गर्ने, जरिवाना गराउनै पर्यो।
अनि मैले पनि अब पिसाउने काम त हो, यो
गर्ने नष्ट
त्यो भने यहाँ म कहाँ आउँछु?
खुदी र बेसार पिसाउँदाखेरि अब खाने चिजलाई पिसाउँदा केही नहोला भनेर चाहिँ मैले पिसाएँ, तर यो गल्ती रहेछ,
कि तपाईँमा आउँदै
खाद्यको म्याडमको उहाँलाई चाहिँ
गल्ती म स्वीकार्छु।
त्यो व्यापारीहरू चाहिँ कहाँ कहाँबाट आउँथ्यो तपाईँकोमा?
उहाँलाई धेरै धेरै धन्यवाद छ।
व्यापारीहरू भन्नाले यो धनकुटा, आले, विष्णुपादुका भन्नुहुन्थ्यो, सबै त यकिन त मलाई पनि थाहा हुँदैन।
के भन्नु अरे, नम्बर मलाई दिइराख्नु।
अब मिल हो, कहिले कहाँबाट आउनुहुन्छ कहिले कहाँबाट आउनुहुन्छ, सबैको नाम ठेगाना राखेर साध्य हुँदैन मैले नि।
नामहरू केही थाहा छैन उहाँहरूको?
नाम उहाँहरूको कसै कसैको होला, उहाँ मिलमा लेखेर राखेको। अब त्यहाँ यस्तो हुन्छ, सधैँ कोही कोही आइराख्यो भने अब उहाँहरूको चाहिँ थाहा हुन्छ, कोही वर्षमा एकचोटि आउनुहुन्छ त्यो अब थाहा हुँदैन, त्यस्तो हुन्छ।
तपाईँले भनेपछि त्यो बेसार र खुदीलाई एकै ठाउँमा हालेर पिसिदिनुहुन्थ्यो र धुलो बनाउनुहुन्थ्यो।
हजुर, यो गल्ती रहेछ यो काम चाहिँ।
ए त्यही त, त्यो त गलत हो भन्ने तपाईँलाई फिल त भयो।
पहिला मलाई थाहा थिएन पहिला।
त्यसले स्वास्थ्यमा असर नगरे पनि खुदीले मिसाउँदाखेरि हामीले जुन मात्रामा बेसार किन्ने हो त्यो त किनिएन नि त, त्यहाँ त खुदी किनियो नि त होइन?
हजुर हजुर हजुर
खुदी किन्यो
खुदी बढी भयो त्यहाँनिर,
अनि
कलरबाट पनि त
कलर पनि फेरि हाल्नु हुँदो रहेछ होइन?
हजुर
त्यो तपाईँले गरे होइन, त्यो जो व्यापारीले ल्याउँथ्यो उसैले गर्यो।
हजुर गऱ्यो, तर अब मिलमा त्यहाँ पिसानी भएपछि त मेरो पनि गल्ती देखियो यसमा।
तपाईँको नाम?
मेरो गोर्खामान श्रेष्ठ हो।
पहिलोपटक हो कि यो तपाईँको कस्तो?
यो प्योर चाहिँ हामी सधैँ नै पिसी नै रहन्छौँ, ल्याइ नै राख्नुहुन्छ। अब यो मिक्स चाहिँ पहिलोपल्टै जस्तो भन्दा पनि थोरै थोरै त ल्याउनु भएको थियो, यस्तो धेरै आएको थियो भने म पहिला कम्प्लेन गरिहाल्थेँ, अब आएको थिएन। अब हिजो त्यो अस्ति 2 गतेको दिन म पनि बाहिर गएको थिएँ, म पनि एउटा अटो चलाउँछु बाहिर, अब काम गर्नु जान्छु भनौँ न, जान्थेँ। अनि उहाँ यहाँबाट अनुगमन सरहरू जानुभएछ, त्यसपछि मलाई बाहिर थिएँ, मलाई फोन गर्नुभयो, म तुरन्त आउँदा त्यो भएको रहेछ।
हुन त खाद्य पदार्थ नै हो, तर उहाँहरूले चाहिँ फुड कलर पनि हाल्नुभएको छ। फुड कलर चाहिँ हाम्रो खाद्य नियमावलीमा प्रष्टै लेखेको छ कि खानेकुरा पकाएर खानुपर्नेमा चाहिँ हाल्नु मिल्दैन। हामी बेसार त पकाएर खान्छौँ, जसको कारण हाम्रो स्वास्थ्यमा पनि असर छ। र अर्को कुरा भनेको चाहिँ अब उपभोक्ताहरू ठगिनु भयो नि त, उहाँहरूले बेसार किन्दाखेरि खुदी खाइरहनु भयो। यो चाहिँ अब
जुन परिमाणमा बेसार पाउनुपर्ने हो
हजुर, अब हामी त बेसार त औषधिको रूपमा होइन राम्रो कुरा हो भनेर खाइरहेको हुन्छौँ, तर हामीले चाहिँ खुदी खाइरहेको रहेछौँ, पिठो खाइरहेको रहेछौँ भनेर उहाँहरू ठगिनु भयो। त्यो चाहिँ राम्रो भएन।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बादल चेम्जोङ, खाद्य निरीक्षक, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवा। यस्तो बेसारको केस चाहिँ देखिएको थिएन। हजुर
बेसारमा चाहिँ यसरी मिसावट भएको पहिलोचोटि देखियो।
हजुर।
हुन्छ।
गर्नु भएन। उहाँहरूले त्यो बेसारलाई बेसार जस्तो बनाउनको लागि सिन्थेटिक कलर मिसाउनु भयो क्या। यो कलर तपाईँ हामीले त्यो डब्बा पनि ल्याएका छौँ, त्यो कलर मिसाउन चाहिँ झन् अब त्यो कलरलाई पकाउनै मिल्दैन, सिन्थेटिक आफै कलर, बेसार आफै कलर हो। अब त्यो बेसारलाई कलर मिसाउने भनेपछि त्यो त राम्रो कुरा भएन नि त। त्यसैले यो चाहिँ अब कसैले नगरून्, गऱ्यो भनेदेखि उहाँहरूलाई निरुत्साहित गर्नको लागि पनि यो हामी कारवाही त गर्नै पर्छ। यो धरानमा खास गरिकन दुई तिनवटा व्यापारहरू त्यस्तो हुन्छ। जस्तै एउटा महको व्यापार पनि कहिलेकाहीँ राम्रो मह माथिबाट ल्याउने र यहाँ चिनी मिसाएर व्यापार गर्ने। अब यहाँ हामीले ठ्याक्कै प्रत्यक्षमा भेटेका छौँ। अनि हाम्रो यो खालको गुनासो आउँथ्यो। सँगै तपाईँको चाहिँ यो उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि कमान सिंह राई जस्तो लाग्छ। उहाँ चाहिँ धनकुटा साँगुरीगढी वार्ड नम्बर 10 आले निवासी हुनुहुँदो रहेछ। उहाँहरूले माथिबाट चाहिँ तपाईँको बेसार ल्याउने केही टुक्राहरू र यहाँ खुदी किनेर चाहिँ खुदी मिसाउने र अनि बजारमा बुढो मान्छेहरूलाई पठाउने, बुढाबुढीलाई चाहिँ आयो धरानको बेसार आयो, विष्णु पादुकाको बेसार आयो, ओरिजिनल बेसार आयो भनेर बजारमा पठाउने र यसरी चाहिँ तपाईँको चाहिँ ठगी गर्ने यो खालको चाहिँ रहेछ। यसले चाहिँ अलिकति स्वास्थ्यमा पनि असर पार्ने हो। यसलाई कसरी थाहा पाउने भन्ने म तपाईँहरूले उपभोक्ताहरूमा चाहिँ थोरै एउटा त्यो पनि भनिदिन्छु म, एउटा क्लु चाहिँ। बेसार कसैले बेच्न ल्यायो भने तपाईँहरूले पानीमा हाल्यो भनेदेखि त पानीमा चाहिँ अलिकति राख्यो भने चामलको पिठो चाहिँ तल जान्छ, पिठो चाहिँ बेसार चाहिँ माथि।
ए
त्यसरी पनि अब त्यो बेसार र चामल त्यहीँ छुटिहाल्छ क्या। अनि त्यसरी छुट्याउने तरिका हो। अब त्यो त सबैलाई थाहा पनि हुँदैन। अब हामीले यो कुरालाई मुहानमै निरुत्साहित गर्नुपर्छ। निरुत्साहित गर्नका लागि उहाँहरूलाई सजाय दिने, अब नगर्नका लागि चेतावनी दिने, अनि गरेको कुराको नष्ट गर्ने र अन्य गरेको छ भने खोजेर उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। र मात्रै चाहिँ सिङ्गो बजार व्यवस्थापनमा सहज हुन्छ, खाद्य गुणस्तरलाई स्वच्छता कायम गर्न सकिन्छ। अनि नागरिकहरूलाई चाहिँ मिसावटबाट चाहिँ न्यून गुणस्तर वस्तु चाहिँ अनि नाफाखोरहरूले चाहिँ उच्च मूल्य लिने, गुणस्तर न्यून हुने, यो खालको समस्याबाट बच्न सकिन्छ, हामीले गर्न सकिन्छ।
त्यो जसले बेसार पिसाउन ल्यायो त्यो मान्छेसँग लाई बोलाउने अथवा कारवाहीको दायरामा ल्याउने खालको के प्रक्रिया भएको छ?
उहाँ मान्छे सँगै आउनु भएको छ, मैले यहाँ रेकर्डै गरिरहेको छु।
ए
उहाँले डाइरेक्ट यहाँ भन्नुभएको छ तपाईँले रङ किन मिसाउनु हो भन्दाखेरि रङ त मिसाउनै पर्छ, हामीले देखाउनु पर्यो नि त्यस्तो भन्नुभएको छ।
हजुर।
यहाँ मैले उहाँको चाहिँ रेकर्डै छ यहाँनिर, यहाँ उहाँहरूले चाहिँ भनेको रेकर्डै यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। यहाँ उहाँ नि हो, यहाँ नि हो। अन्त तपाईँलाई त्यस्तो गर्न चाहिँ राम्रो हो जस्तो।
ए
लाग्छ कि के जस्तो लाग्छ भन्नु त तपाईँले त्यो के गरेर
खोइ त के भन्दा त्यो अब पुरानोमा 3 वर्ष होइन, त्यो त्यही खालको कालो झर्छन्, अब कलर आउँदैन, त्यस कारणले त्यो मिसाएको।
तपाईँले रङ पनि मिसाएको छ नि त, रङ मिसाएको भिडियो छ हामीसँग।
रङ सर त्यो रङ चाहिँ त्यो कलर राम्रो आउँछ नि त,
किन मिसाउनु हो रङ चाहिँ? बेसार आफै रङ हो, तपाईँले बेसारमाथि रङ मिसाउनु राम्रो हो त?
त्यो आलु चपमा लाउँछ नि त।
आलु चपमा त रङको रूपमा प्रयोग गर्छ, बेसारको साटो प्रयोग गर्ने हो नि त। तपाईँले बेसारको साटो रङ प्रयोग गर्ने हो, बेसारमै रङ प्रयोग गर्नु
भनेपछि उहाँले अब उहाँलाई चाहिँ के हुन्छ?
ठिकै छ।
अब
हामीले उहाँलाई संयुक्त रूपमा हामीले त्यो पत्र काट्छौँ र उहाँ त्यो मेलवालालाई नै निवेदन दिएको हुनाले हामीले उहाँलाई नै दिन्छौँ।
हजुर।
उहाँहरूले कसरी गर्नुहुन्छ उहाँलाई नै त्यो उहाँको हामीले नष्ट गर्छौँ। नष्ट भयो त उहाँकै नष्ट भयो। सँगै उहाँले मेलवाला र यो चाहिँ उहाँ कमान सिंह राई, उहाँको नाम धरा के भन्छ धनकुटा चाहिँ साँगुरीगढी 10 आले निवासी।
आलेतिर साँगुरी गढी। ए, यो खुला रूपमा बेचिएको यो बेसार बारेमा पनि सचेत हुनुपर्ने भयो।
धरान खासमा चाहिँ के भयो भने एउटा यस्तो ब्रान्ड भयो क्या, जस्तै धराने बङ्गुर भन्ने एउटा ब्रान्ड छ जसको कारणले देशभरि बिक्छ। त्यस्तै धरानमा चाहिँ एउटा गुणस्तरयुक्त बेसार अथवा कुर्कुमिन भन्छ, त्यो राम्रो भएको बेसारहरू पाइन्छ भन्ने एउटा छ, त्यो छ। विष्णु पादुका त हाम्रो बेसार जोन नै हो, सुनसरी हो।
एकदम।
अनि त्यो भएको मान्छेहरूले त्यसको फाइदा उठाउनको लागि चाहिँ बेसारहरूलाई लिएर चाहिँ त्यसरी प्रयोग गर्ने, अनुचित लाभ लिने गर्नुभएको छ। यस्तो देशभरि पनि कतै भएको छ भनेदेखि अब सबैजनाले सोच्न र बुझ्न जरुरी छ। अब यसो गर्नु हुँदैन। यो चाहिँ एउटा खाद्य एउटा अपराध, बरु उहाँहरूले 400को साटो 500 पर्छ उहाँहरूको मूल्य, त्यो लिँदा उपयुक्त हो। तर यसरी चाहिँ मिसावट गर्नु चाहिँ यो चाहिँ राम्रो कुरा भएन। यो चाहिँ राम्रो कुरा चाहिँ उपभोक्ताले खान पाएनन्। मिसावटयुक्त तपाईँ सिन्थेटिक कलर हालिदिएको छ, यसो गर्नु त भएन नि, यो राम्रो भएन।
हस्।
हस्, धन्यवाद।